समाचारपछि तपाई पनि सहभागी हुन सक्नुहुनेछ।
तपाईकै जनप्रतिनिधिसँग 98 456 56 321 मा प्रत्यक्ष टेलिफोन सम्पर्क गरेर
तपाईसँग केही गुनासो छ?
यदि छ भने कार्यक्रम जनतासँग जनप्रतिनिधिमा सहभागी हुन सम्पर्क गर्न सक्नुहुनेछ।
अनि समाधान तपाईले पाउनुहुनेछ। कार्यक्रम जनतासँग जनप्रतिनिधिबाट सुन्न र सहभागी हुन नबिर्सनुहोला।
जनतासँग जनप्रतिनिधिबाट।
नमस्कार। नमस्कार। कार्यक्रम जनतासँग जनप्रतिनिधिको अर्को नयाँ श्रृङ्खलामा तपाईलाई आज पनि स्वागत छ। प्रविधिका साथी उत्तम श्रेष्ठसँगै माधव तिमल सिन्हाको कार्यक्रम जनतासँग जनप्रतिनिधि तपाईँ पाक्षिक रूपमा सुन्न सक्नुहुन्छ। हरेक महिनाको 1 गते र 15 गते हामी आउँछौँ। विशेष गरी जनप्रतिनिधिहरूलाई जनतासँग जवाफदेही बनाउने हाम्रो अभियान जारी छ। हामी विशेष गरी स्थानीय तह, प्रदेश सभा सदस्य, त्यसैगरी प्रतिनिधि सभा सदस्यहरू र समग्र आदरणीय जनप्रतिनिधिहरूलाई हामी जनतासँग गर्नुभएका चुनावमा गर्नुभएका बाचा र प्रतिबद्धताहरू के भए, के हुँदैछन् र कति पुरा हुँदैछन् अनि जनताहरू के सोच्दैछन् अहिले पनि र उहाँहरूको धारणा के छ, हामी समग्रमा जोड्ने प्रयास गर्छौँ र जनप्रतिनिधिहरूलाई जनतासँग जवाफदेही बनाउने हामी प्रयास गर्छौँ। यसै सन्दर्भमा आज मैले स्टुडियोको टेलिफोन सम्पर्कमा निम्ति आएको छु पर्सा क्षेत्र नम्बर 4 अन्तर्गत प्रदेश 4 ख का प्रदेश सभा सदस्य, नेपाली काङ्ग्रेसबाट विजयी प्रदेश सभा सदस्य विधायक शङ्कर प्रसाद चौधरीज्यूलाई आज मैले निम्ति आएको छु। माननीयज्यू, यहाँलाई स्वागत छ रेडियो विजयबस्तीमा।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद।
अब कुराकानीकै सुरुवात गरौँ। यहाँ त कहाँ हराउनु भएको जस्तो, कता कता जनतासँग भेटघाट नभएको जस्तो यो बिचमा के भइरहेको छ माननीयज्यू आजभोलि?
आज भोलि के छ भन्दाखेरि एउटा त हामी चाहिँ अब नयाँ ठाउँमा पुगेका छौँ। जनताले मलाई नयाँ ठाउँमा पुर्याइदिएका छन्। न मलाई के न घर छ न केही छ। अब हामी चाहिँ न कानुन छ, रात दिन कानुन बनाउन कसरी व्यवस्थित मलाई के प्रदेशलाई कसरी व्यवस्थित गर्न भनेर हामी रात दिन त्यसैमा लागेका छौँ। र यतातिर अब जनतासँग म अहिले अब भेटघाटमा पनि कमी कमजोरी आएको छ, त्यो मलाई महसुस भइरहेको छ।
अब माननीयज्यूहरूको आफ्नै समस्या त्यो ठाउँमा होला, जनताहरूले धेरै आशा गरेर यहाँलाई जिताउनु भएको थियो, तर त्यो आशा त पटक्कै कतैबाट सुरुवातै हुन सकेन त माननीयज्यू, के समस्या भयो यो?
सुरुवात त भइराखेको छ, किनभने भन्दाखेरि अब मैले सुरुमै भनिसकेको छु कि हामीलाई त राज्यले अब केन्द्रले सङ्घले कस्तो ठाउँमा पठाइदिएका छन् भने त केही छैन, केही पनि दिएको छैन। त्यस कारणले हाम्रो आफ्नो ठाउँ आफ्नो बनाउने काम आफै गर्नु परिराखेको छ। त्यसले गर्दाखेरि अलिकति अब क्षेत्रमा आएर अब जनताहरूसँग भेटघाट गर्न पनि मलाई अलिकति मलाई के त्यो त महसुस गरेको छु, भेट गर्न सकेको छैन। अर्को कुरो के छ भने भन्दाखेरि जनताले त मलाई भोट दिएको छन् र उहाँहरूको ठुलो आश पनि छ कि गर्नुहुन्छ र मैले पनि आश पनि दिलाएको छु र गरेका छौँ कि तपाईँहरू नआत्नु होला, म गर्छु। अहिले त्यो चुनाव बितेको त भर्खर चाहिँ अब एक वर्ष करिब करिब हुन लाग्यो।
अब
अब यत्तिकैमा के छ भने जनताहरूले मेरो साथीभाइहरूले आत्नु पर्दैन।
हजुर, अब यहाँहरू को आफ्नै गुनासो त्यो त ठाउँमा होला, सङ्घीयता कार्यान्वयनको सिलसिलामा समस्या आफ्नो ठाउँमा हुने भए तैपनि जनताहरूका न्यूनतम आवश्यकता कुराहरूमा त यहाँहरूको चासो हुनुपर्ने हो, त्यो चासो त खोइ पटक्कै देखिएन नि माननीयज्यू, कतै पनि देखिएन।
होइन, चासो पटक्कै देखिएन भनेर भन्दा मैले भन्दछु, जनकपुर आउने जाने, जनकपुर आउने जाने र कानुन त छँदै छैन हाम्रो प्रदेशमा नि। प्रदेशको कानुन त छ र छैन नि।
हजुर
प्रदेशमा त कुनै कर्मचारी छ र छैन, प्रदेशमा कुनै मलाई के अधिकार दिएको छ त छैन नि त केन्द्रले। त्यसले गर्दाखेरि कसरी केन्द्रबाट ल्याउने, कसरी हामीले प्रदेशलाई चाहिँ स्थायित्व मलाई स्थापित गर्ने भनेर हामी रात दिन लागेका छौँ र जनतासँग भेट्न चाहिँ मतलब अलिकति कमजोरी भएका छन् र रात दिन त अब अहिलेसम्म मतलब हामी जनकपुरको टाइम बिताइराखेका छौँ।
हजुर,
यसमा चाहिँ जनताहरूले चाहिँ दुःख मान्नु पर्दैन र म चाँडै नै आउँदैछु।
अब कहिले आउनुहुन्छ जनताहरूको आँगनीमा, कहिले आउनुहुन्छ तपाईँ?
म चाँडै हुन सक्छ 6-7 दिनभित्रमा चाहिँ 8 दिनको भित्रमा म निर्मल बस्ती आउँछु। मलाई आफै मनमा कस्तो कस्तो लागिरहेको छ, किनभने यो चाहिँ बिचमा चाहिँ मैले अब निर्मल बस्ती पनि जान सकेन, ठोरी जान सकेन, अरू यतातिर त सबै घुमफिर भइरहेको छ। यो दुई ठाउँमा निर्मल बस्ती र ठोरी म जान सकेको छैन, यति त म भन्छु।
अब जस्तो यहाँलाई जानकारी होला, मिडियामा थाहा पाउनु भएको होला, ठोडी साइडमा त्यसै गरी यो क्षेत्रमा अहिले जङ्गली हात्तीको आक्रमण बढेको छ, जनताहरूको ज्यान गइराखेको छ। यहाँहरूले सामान्य रूपमा सम्बन्धित निकाय, सम्बन्धित वन संरक्षणका ठेकदारहरूलाई त यहाँहरूले ढकझकाउन सक्नुहुन्थ्यो नि त, कमसेकम उहाँलाई खबरदारी गर्न सक्नुहुन्थ्यो नि त।
हामी प्रदेशबाट चाहिँ घचघचाइराखेका छौँ, आधाबारसँग पनि कुरा भइरहेको छ।
हजुर हजुर
आधाबारको चाहिँ मतलब के वार्डनसँग पनि अस्ति मैले कुरा गरेको थिएँ, अस्ति उहाँले पनि बोलाउनु भएको थियो, ल मान्यजी आउनुहोस् न, तपाईँको क्षेत्र हो।
हजुर।
यसमा भइरहेको छ, पहल भइरहेको छ, यसमा दोमत छैन। कसरी चाहिँ सुरक्षित पार्न सकिन्छ हात्तीको आक्रमणबाट, जङ्गली जनावरबाट हामी कसरी आक्रमण गर्ने, मतलब त्यो अब के अरे जनावरहरूलाई पनि कति सुरक्षित गर्न सक्ने र त्यहाँको जनताहरूलाई कसरी मतलब त्यो सुरक्षा दिन सकिने, अब सुरक्षित राख्न सकिने, त्यो हाम्रो कुरा उठिरहेको छ, हाम्रो हाउसमा पनि कुरा उठिरहेको छ।
अनि के आश्वासन के पाउनुभयो, वार्डन साहबहरूले के भन्नुभयो त?
वार्डन साहबले भन्नुभयो कि ठिक छ, यसको लागि हामी व्यवस्थित गर्दैछौँ र व्यवस्था गर्दैछौँ र हाम्रो प्रदेशबाट पनि हुँदैछ, प्रदेशबाट पनि बजेट छुट्याएका छन्, यो अब हुँदैछ।
अब यहाँले कुरा उकाइहाल्नुभयो, प्रदेश सभाको बैठकमा यहाँले कहिलेकाहीँ हाम्रा विषयमा, हात्तीका विषयमा कुराहरू राख्नु भएको छ कि उठाउनु भएको छ कि छैन?
अब उठ्छ। अब यतातिर त करिब करिब एक महिना होइन, अब 15-20 दिनदेखि बन्द थियो हाउस। अब 18 गते बोलाएको छ।
हजुर।
अब यताको अब यो 18 गतेको भित्रमा जुन जति घटना घटेको छ 18 गते उठ्दैछ। म राख्दैछु कुराहरू,
ए, तपाईँ राख्नुहुन्छ कुराहरू होइन?
म राख्छु, 18 गते राख्छु, तपाईँहरू निर्धक बस्नु, यो मिडियाबाट तपाईँहरू पनि थाहा पाउनुहुन्छ।
अब जस्तो जनताले के अपेक्षा गर्ने तपाईँबाट? अब जस्तो हात्ती पीडित जनताहरूले चाहिँ अब हाम्रो माननीयज्यूले पक्कै पनि हाम्रो लागि राहतको कार्यक्रमहरू केही ल्याउनुहुन्छ होला, सुरक्षा कार्यक्रमहरू केही ल्याउनुहुन्छ आशा गरेर बस्नु भएको छ, उहाँहरूलाई के खबर पुऱ्याउँ हामीले अब?
अब के छ भने राज्यभन्दा प्रदेशको सरकारबाट चाहिँ अब बजेट अहिले आइपुगेको छैन।
हजुर
यो जति चाहिँ अब जङ्गली जनावरबाट जति चाहिँ क्षति भइराख्यो त्यसको लागि क्षतिपूर्ति दिने हाम्रो बजेटमा निर्धारित गरिसकेको छौँ। तर हामी बजेटमा मात्र सीमित छौँ अहिले होइन।
हजुर हजुर
अब केन्द्रबाट अब हाम्रो त केन्द्रको मुख ताक्नुपर्छ।
हजुर
अब यहाँ त के छ भने भन्दाखेरि केन्द्रले सिधै गाउँपालिकालाई सबै गरिरहेको छ, प्रदेशलाई चाहिँ अब छोडिदिएका छन्।
हजुर।
त्यसले गर्दा अलिकति यसमा चाहिँ हाम्रो समन्वय र हाम्रो चाहिँ मिल्न सकेको छैन कि त्यसले गर्दाखेरि अलिकति यो राहतको उसमा पीडितलाई अब कसरी राहत दिने, कसरी चाहिँ सुलभ तरिकाबाट पुर्याउन सक्ने, त्यो अलिकति अप्ठ्यारो परिरहेको छ।
अब संविधानकै कुरा गर्ने हो भने माननीयज्यू, प्रदेश सभा त सबैभन्दा त्यो ठाउँ हो जसले सङ्घ र स्थानीय तहसँग समन्वय गरेर सङ्घ र स्थानीय तहको साझेदारीमा विकास निर्माणको कामलाई अगाडि बढाउनु पर्ने त्यति ठुलो जिम्मेवारी लिएको संस्थाका सदस्यहरूको यो विचार सुन्दाखेरि अलिकति कतै निरीह जस्तो भएको हो माननीयज्यू?
अब यसमा के छ भने मैले भन्नुपर्ने पर्दा के छ भने भन्दाखेरि केन्द्र सरकारले अहिले प्रदेश सरकारलाई एकदमै अब त्यसलाई के भनौँ भने भन्दाखेरि एकदमै हेलचक्राइबाट हेरिराख्नु भएको छ के प्रदेशलाई।
हजुर हजुर
अनि यस्तै राख्ने र यस्तै यही किसिममा लैजाने थियो भने भन्दाखेरि त प्रदेश सरकार किन कायम गर्यो?
हजुर
स्थानीय र सङ्घीय गरिदिया हुन्थ्यो प्रदेश।
हजुर
र किनभने प्रदेशलाई अलिकति पनि काहीँ चल्ने ठाउँ दिएको छैन कि काहीँ पनि अलिकति पनि एक पाइला पनि यताउति राख्न पनि ठाउँ दिएको छैन अहिलेसम्म। त्यसले गर्दाखेरि प्रदेशमा जितेका जति हाम्रो मान्यजीहरू हामी आएका छौँ सबलाई नै अप्ठ्यारो अहिले परेको छन्, यसमा दोमत छैन।
हजुर।
हजुर
अब जस्तो स्थानीय तहका आफ्नै बजेट हुन्छन्, सङ्घका आफ्नै बजेट हुन्छन्, अनि प्रदेशमा चाहिँ बजेट हुन्छ कि हुँदैन माननीयज्यू?
हजुर। प्रदेशमा पनि बजेट हुन्छ, तर कस्तो भन्दाखेरि अब केन्द्रकै आसमा राखेर प्रदेशको बजेट अहिले बनिराखेको छ। किनभने प्रदेशले अहिले कुनै आर्थिक आय आर्जन गर्ने कुनै पनि किसिमको संस्थानहरू कुनै किसिमको पनि आर्थिक चाहिँ अब हुने किसिमको अहिले पनि जिम्मेवारी र हस्तान्तरण गरेको छैन।
भनेपछि तपाईँहरूसँग जुन किसिमको संसदीय विकास कोष हुने परिपाटी थियो त्यो कोष छैन अहिले।
संसदीय विकासको चाहिँ अब के अरे यो हाम्रो 74-75 को लागि आएको थियो, जम्मा 10 लाख रुपियाँ दिएको थियो।
एकजना प्रदेशसभा सदस्यले।
एकजना प्रदेश सभा सदस्यले जम्मा 10,000 रुपियाँ दिएको थियो। त्यसमा पनि अब के अरे 10 लाख रुपियाँ, अब एउटा चाहिँ वडा अध्यक्षलाई 1 करोड रुपियाँ दिने, 1.5 करोड रुपियाँ दिने, एउटा प्रदेश सभा सदस्यलाई जम्मा 10 लाख रुपियाँ दिने भन्दाखेरि अब 10 लाख रुपियाँ हामी 14वटा वडामा पुर्याउनु पर्ने। अब हेर्नुहोस्, हिसाब गर्नुहोस् कतिको भागबन्डा गरेर 50-60 हजार रुपियाँको पर्न जान्छ। अब त्यतिले के गर्न सकिन्छ त?
हजुर। अब अनि यसपालि चाहिँ के हुँदैछ यो 75-76मा के?
हजुर। अब यसपालि हामी के गरेका छौँ भने भन्दाखेरि यही रवैया रह्यो भने त हामी सबै मानिसहरूले पनि भनेको थियो बरु प्रदेश खारिज गरिदिए पनि हुन्थ्यो हाम्रो केन्द्रीय सरकारले, किन राखिराख्ने? किनभने जनताले हामीहरूले धेरै आश राखेर धेरै विश्वास गरेर पठाएका छन्, तर हामीले कुनै अधिकार पनि नदिने, विकास गर्ने कुनै कोष पनि नदिने भन्दाखेरि त हामीले किन पालिराख्ने त, हामीलाई किन भत्ता दिइराख्ने त?
हजुर
त्यो भत्ता त कमसेकम बाँचिन्छ नि त।
हजुर
त्यो भत्ताबाट हामी जनताले त सेवा केन्द्र सरकारले गर्न सकिन्छ, स्थानीय पठाइदियो हुन्छ।
हजुर
त्यसैबाट गर्न, त्यसले गर्दाखेरि के छ भने कि त प्रदेश सरकारले राम्रोसँग राखोस्, राम्रो अधिकार दियोस् र राम्रोसँग चाहिँ अब एउटा अब किनभने प्रदेश सरकारको कामै स्थानीय र केन्द्रको पुलको काम गर्ने, तर त्यो पनि अधिकार दिएको छैन।
हजुर हजुर। अब जस्तो यहाँहरूको यो विषय लिएर मुख्यमन्त्री लालबाबु राउतसँग कुराकानी भएको छ कि छैन? हामीलाई समस्या यस्तो भयो।
अब धेरैपल्ट भइसकेको छ, हामी हाउसमा पनि उठाइसकेका छौँ कि तपाईँ केन्द्रीय सरकारसँग लड्नु पर्यो, केन्द्रीय सरकारसँग राख्नु पर्यो। अझै हुन सकेन भने हामीहरूले राख्नुहोस्, हामी कुरा गर्छौँ त्यसमा केन्द्र सरकारसँग।
हजुर
र हामी अस्ति मिटिङमा पनि पास गरेर पठाएको छौँ केन्द्रसँग यो मतलब के केन्द्रको ध्यान आकर्षण गराउँ भनेर।
हजुर। अब जस्तो यहाँले पटक पटक एउटै कुरा भनिरहनु भयो, सङ्घले हामीलाई हेरेन, सङ्घीय सरकारले पैसा पठाएन, हामीलाई चाहिँ हेला गरे भन्नुभयो।
हजुर हजुर हजुर।
यो समस्या दुई नम्बर प्रदेशमा मात्रै हो कि अरू प्रदेशका सदस्यहरू पनि यस्तै छ?
अनि अरू अरू सबै प्रदेशमा छन्, यसमा दुई नम्बर मात्र सबै प्रदेशमा। अब अर्को मतलब एक नम्बरमा आउने, 3 नम्बरमा आउने, 2 नम्बर किन नआउने त?
हजुर
अब अझै होइन, 1 नम्बरमा दियो, 3 नम्बरमा दियो, अरू 6 7मा दियो, अब 2 नम्बरमा दियो भने त यो त सिधै मतलब के अब मतलब के छ भने भन्दाखेरि यो पक्षपातको कुराहरू आउँछ।
हजुर। अब हजुर,
त्यो कुरा होइन, त्यसैले गर्दाखेरि अब आउँछ भने सबैमा आउँछन्।
अब तपाईँले त्यो भन्नुभयो, यहाँहरूको पार्टी नेपाली काङ्ग्रेस चाहिँ अहिले प्रमुख प्रतिपक्ष दल हो, दुई नम्बर प्रदेशमा पनि हो र समग्र मुलुककै सङ्घीय सरकारकै प्रमुख प्रतिपक्षी दल हो नेपाली काङ्ग्रेस।
हजुर हजुर हजुर।
अब तपाईँहरूले आफ्नो पार्टी च्यानल मार्फत यो कुराहरू किन राख्नु भएको छैन?
अब पार्टीको कुरा मार्फत राखिसकेका छु। भर्खर अस्ति चाहिँ हामी वीरगन्जमा अब विधानको संशोधनको लागि पनि कुरा भयो, त्यसमा पनि हाम्रो नेताहरू आउनुभयो, त्यसमा पनि हामी कुरा उठाइसकेका छौँ। र हाम्रो के अरे महाधिवेशन महासमिति सदस्यज्यूहरू पनि उठाउनु भएको रहेछ यसमा, र चाँडै नै यो अब केन्द्रमा पनि उठ्छ यो कुराहरू।
अब यो त भए तपाईँका कुराहरू। अब जस्तो माननीयज्यू, तपाईँले सामान्य रूपले समन्वय गर्न सक्ने दुई तिनवटा क्षेत्रहरू रहन्छन्। तपाईँको क्षेत्रमा तिनवटा गाउँपालिका पर्छन्, जिराभवानी, जगन्नाथपुर र ठोडी गाउँपालिका पर्छन्।
हजुर हजुर
अहिले पनि यहाँका जनताहरूको व्यापक गुनासो के छ भने वृद्ध भत्ता वितरणको कार्य अझै पनि सुविधाजनक भएन, उही पुरानो ढर्रामा वृद्ध भत्ता बाँडिँदैछ र धेरै अपाङ्गहरूले त मलाई व्यक्तिगत रूपमा फोन गरेर भन्नुभएको छ कि हामीले अपाङ्ग भत्ता पाउनै छोडिसक्यौँ।
हजुर हजुर
भनेपछि यस्तो अवस्थामा तपाईँले समन्वय गर्ने भूमिकाका ठाउँहरू त छन् नि, त्यो तपाईँ समन्वय गर्नुभएको छ?
हजुर। अब हामी हेरौँ, हामी चाहिँ अब कस्तो भन्दाखेरि हाम्रो नेपाली काङ्ग्रेसको हामी प्रतिपक्षको भूमिका अहिले पनि निर्वाह गरेनौँ र प्रतिपक्ष राम्रो भयो भने सरकारलाई पनि अलिकति मतलब कि हामी राम्रो बाटोमा ल्याउन सक्छौँ र राम्रो काम गर्न गराउन सक्छौँ। यो त एउटा राम्रो कुरा हो। अर्को कुरो के छ भने वृद्ध भत्ता अब मैले कता कता सुन्दैछु केन्द्र सरकारले पनि यसलाई खारिज गर्दैछ भनेर मैले सुनेको।
हजुर।
अब तर हामी चाहिँ यसको विरोधमा उत्रिन्छौँ, किनभने वृद्धका लागि एउटा यो पनि एउटा वृद्ध भत्ता जुन दिन्छ त्यो पनि एउटा एकदम मतलब कि उहाँ जीविका चलाउने वृद्ध भत्ताले हेर्ने भनेर जुन थियो राम्रो गर्नुपर्ने थियो, त्यो एउटा त्यो पनि खारिज गर्यो भने त यो सरकारै मतलब के नालायक सरकार हुन जान्छ।
ए भनेपछि यहाँहरूको आफ्नै समस्या पनि रहे र हजुर,
हामी पहल गरिराखेको छौँ यसमा, यो चाँडै पाओस् चाँडै जाओस्। कुनै कुनै गावी गाउँपालिकामा पाइ पनि सकेका छन्, कुनै कुनै गाउँपालिकामा पाएका पनि छन् छैन। अब किन पाएको छैन अब त्यो हामी कुरा गर्दैछौँ,
तपाईँ समन्वय गर्ने काम गरिराख्नु भएको छ अहिले?
गरिराखेका छौँ।
हुन्छ माननीयज्यू, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर। अब तपाईँले पनि अब यो तपाईँको आफ्नो मिडिया मार्फत अब जनतामा हाम्रो अब जनतालाई अब कुरा राखिदिनको लागि जुन राखिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ र विजयादशमीको शुभकामना दिँदै म तपाईँहरूसँग पनि बिदा लिन्छु। नमस्कार।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो पर्सा क्षेत्र नम्बर 4 प्रदेश सभा खका माननीय सांसद शङ्कर प्रसाद चौधरी। आजको जनतासँग जनप्रतिनिधिको श्रृङ्खलामा हामीले उहाँसँग कुराकानी गऱ्यौँ र अर्को 15 दिन पछाडि फेरि हामी आउँछौँ अर्को जनप्रतिनिधिको साथमा। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोला। प्रविधिका साथी उत्तमसँगै माधव बिदा भयौँ। नमस्कार।